नेपालबाट भारततर्फ अवैध तस्करी हुने गरेको त सुनेकै थियौँ, तर भारतबाट समेत नेपालमा मालवस्तु तस्करी हुने गरेको तथ्य फेला परेको छ। काठमाडौँ अपराध अनुसन्धान कार्यालयले गरेको एउटा अनुसन्धानले भारतदेखि नेपालमा ठूलो परिमाणमा चाँदी तस्करी हुने गरेको तथ्य फेला पारेको हो। पक्राउ परेका यी 5 जनालाई हेर्नुहोस्। यिनीहरू चाँदी तस्करीका आरोपीहरू हुन्। खुला सीमाको दुरुपयोग गर्दै मोटरसाइकलमा कैयौं पटक यिनीहरूले काठमाडौँसम्म ल्याएर चाँदीको अवैध कारोबार गर्ने गरेको पाइएको छ। चाँदी तस्करी गिरोहका 5 सदस्यलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेहरूमा बाराको कलैया नगरपालिका 8 खपर टाटा घर भएका 28 वर्षीय गणेश शाह, कलैया 8कै 34 वर्षीय प्रेम कुमार कुशवाहा, बाराकै जितपुर सिमरा उपमहानगरपालिका 16 घर भई काठमाडौँ महानगरपालिका 32 नरेफाँट बस्ने 22 वर्षीय विपना सार्की, पर्साको वीरगञ्ज महानगरपालिका 16 नगुवा गाउँ बस्ने 32 वर्षीय दिनानाथ शाह सुनवार र बाराकै कलैया नगरपालिका 8 घर भई काठमाडौँ नरेफाँट बस्ने 34 वर्षीय सन्तोष कुमार शाह छन्। भारतबाट भन्सार छलेर तस्करी गर्दै चाँदी काठमाडौँ ल्याएर बेचबिखन गर्ने सूचना पाएपछि अपराध अनुसन्धान कार्यालयले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा उनीहरूलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी आचार्यले बताएका छन्। भन्सार छलेर चाँदी काठमाडौँ छिराएर बेच्दा ठूलो फाइदा हुने भएपछि यो समूहले करिब 1 वर्षदेखि चाँदीको तस्करी गर्न थालेको देखिन्छ। उनीहरूले मोटरसाइकलको ट्याङ्कीमा फल्स बटम बनाएर चाँदी तस्करी गर्दै आएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। तेल ट्याङ्कीको केही भाग काटेर प्वाल पार्ने र चाँदीलाई प्लास्टिकमा पोको पारेर भारतबाट रक्सोल हुँदै काठमाडौँको बजारसम्म ल्याउने गरेको पाइएको एसपी आचार्यले बताएका छन्। धुलोसँग मसिनो दानाको स्वरूपमा चाँदी नेपाल ल्याउने गरेको पाइएको प्रहरीको भनाइ छ। काठमाडौँ ल्याइएपछि नरेफाँटमा भण्डारण गरेर राख्ने र त्यहीँबाट विभिन्न सुन चाँदी गरगहना पसलहरूलाई बेच्ने गरेको पाइएको छ। उनीहरूबाट प्रहरीले पैसा गन्ने मेसिन र चाँदी समेत तौलने तराजु बरामद गरेको छ। पक्राउ परेका 5 नेपाली मध्ये यसका मुख्य नायक सन्तोष कुमार शाह रहेको प्रहरीको भनाइ छ। उनैले भरिया परिचालन गरेर चाँदीको तस्करी गर्ने गरेको प्रहरीको निष्कर्ष छ। करिब 4 वर्ष अघिसम्म सन्तोषको बाराको कलैया स्थित सिनेमा रोडमा शुभलक्ष्मी ज्वेलर्स नामको गरगहना पसल थियो। उनका अनुसार ऋण लिएर खोलेको उक्त पसल ब्याज तिर्न नसकेका कारण समस्या भएपछि बिक्री गरिएको थियो। पसल बिक्री गरेर 3 वर्ष पहिले वैदेशिक रोजगारीमा आफू दुबई गएको सन्तोषले प्रहरी समक्ष बयान दिएका छन्। दुबईमा 11 महिना बसेर फर्केका उनले त्यसपछि चितवनको नारायणगढमा होटल सञ्चालन गरेको बताएका छन्। उक्त होटल बिक्री गरेपछि भने उनी चाँदी तस्करीमा लागेको देखिन्छ। होटल बेचेर करिब 8-9 महिना अघि काठमाडौँ छिरेका सन्तोषले हाल पक्राउ परेका प्रेमकुमार कुशवाहा र गणेश शाहलाई भरियाको रूपमा प्रयोग गरेर चाँदीको तस्करी गर्ने गरेको देखिन्छ। सन्तोषले भरियाका रूपमा प्रयोग गरेका प्रेमकुमार र गणेशलाई एक पटकमा 20 किलो चाँदी काठमाडौँ ल्याए बापत 10,000 रुपैयाँ ज्याला दिने गरेका थिए। 15 किलो चाँदी ल्याए 8,000 र 20 किलो ल्याए 10,000 रुपैयाँ पाउने गरेको उनले प्रहरी समक्ष बयान दिएका छन्। भरियाको रूपमा प्रयोग भएका प्रेमकुमार +2 अध्ययनरत हुन्। उनी पहिला जितपुर सिमराको केबीसी आल्मुनियममा ज्याला मजदुरीमा काम गर्दथे। सन्तोषको सम्पर्कमा पुगेपछि भने चाँदी तस्करीको भरियाको रूपमा प्रयोग भएको देखिन्छ। एक पटक चाँदी काठमाडौँ ल्याए बापत मोटो रकम पाउने भएपछि उनीहरू यही पेसामा लागेको देखिन्छ। उनले फागुनमा मात्रै 3 पटकको तस्करीमा 50 किलो चाँदी वीरगञ्जबाट काठमाडौँ ल्याएका थिए। पक्राउ परेकी युवती सार्की भने सन्तोषको प्रेमिका रहेको देखिन्छ। ब्युटी पार्लरको काम सिक्दै आएकी उनले पनि आफ्नो प्रेमीलाई तस्करीको सामान बेच्न सहयोग गर्ने गरेको प्रहरीको अनुसन्धानमा देखिन्छ। दिनानाथ चाहिँ सन्तोषको चाँदीको सप्लाई गर्ने व्यक्ति हुन्। कालीगढको समेत काम गर्दै आएका उनी तस्करी भएर काठमाडौँ आएको चाँदी सन्तोषले भनेको ठाउँमा पुर्याउने गरेको खुलेको छ।